को बहिनी, बालेन शाहको दिदी, हाम्रो प्रियङ्का शाह हुनुहुन्छ।
वा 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 वा, चाहिँ नान मात्रै रहेछ। अनि त्यसपछि हामीले चाहिँ दाइलाई चाहिँ अब रिक्वेस्ट गऱ्यौँ, अब कति टाइम लाग्छ भन्दा 2 वर्षपछि, कति वर्ष केटी? 2 वर्षपछि।
ला किन बाबा रे।
ला दिन्छ त फेरि, कडक छ मान्छेहरू।
हाम्रो साथीहरू फेरि कडक छ है।
म निशब्द बस्न चाहन्छु।
के गर्छिन् त? कपाल घुम्रो गराएर कहाँ जान्छिन्?
त आज त उड्छु होला जस्तो लागिरहेको छ हौ आफैले आफैलाई। हेलो साथीहरू, हाम्रो नयाँ साथीहरू, रुममेट साथीहरू है यतातिर।
कैची छैन, कैची छैन,
हेलो भाइ, कैसी त होला।
हेलो हेलो।
अब आजदेखि यहाँ दुईजना साथीहरू बढ्यो हाम्रो, मेरो भिडियोमा दुईजना साथीहरू बढ्यो है
कैची किन चाहियो? यसले सोध्छु त।
नयाँ अब न्यू दुईजना थपियो।
नयाँ। अब दुईजना थप्यो।
हेलो सेवारो।
तिमीहरूलाई ए साँच्चै तिमीहरूलाई welcome छ है मेरो भिडियोमा।
ए नमस्ते।
ल यतातिर हाम्रो साथीको नाम के अरे, यता सिर्जना, उता प्रियङ्का।
मेरो सिर्जना हो।
तिमीलाई ए उहाँ ऊ के भन्छ,
प्रियङ्का कार्की ए चोपडा पल्साको बहिनी।
पल्साको बहिनी, बालेनको दिदी है उहाँ चाहिँ। अनि त्यसपछि अब हाम्रो
सबै नहाल प्लास्टिक पिरो होला यार।
दिक्कै हालेछ फेरि यो चाहिँ
हो त्यही त नि, त्यही भएर नहाल।
रुममा ग्यास जोडेको छैन, त्यही भएर चाहिँ हामीले अब यहाँ के बनाएर खानु लाग्दो,
के हाल्छ,
करेन्ट
करेन्ट सबै
करेन्ट लाउने अब।
करेन्ट लाग्ला होला।
मिक्स म्याच करेन्ट लाग्ने गरेर सबै अहिले रुमहरू अहिले मिलाइए छैन, भर्खर सामान ल्याएर, अहिले भर्खरै है सामान ल्याएर अब यस्तै छ जिन्दगी चलिरहेको छ, धुन्तुङ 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 हुँदै होइन, धुन्तुङ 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 हुँदै चल्दैछ।
जिन्दगी चल्न त चल्या पिरै पिरमा भने चलिरहेको।
हमारे यहाँ ऐसा ही होता है, हमारे यहाँ ऐसा ही हो।
होता है।
डोलमा दुईटाको उस्ता उस्तै परेछ, हेर न।
तल नझार है, तल नझार है, फेरि राख न बरु त्यो।
त्यसो भए तल त यो राख्नु पऱ्यो।
ओ यहाँ ओछ्यान सुत्ने ठाउँमा अच्छा जाडो छ, जाडोमा अब तातो चिज खाऊँ। बिहान भात खाइए छैन, हिजोदेखि भात खाएको छैन।
अब हिजो पनि हाम्रो झन् अस्तिदेखि
बिचरा बिचरामा माया लागेर आयो मलाई त, माया लागेर आयो। गरम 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 गरम। आज अब जहाँ जहाँ जस्तो जस्तो ठाउँमा बसेर हुन्छ ल, सम्झना हुन्छ है यो पुरै यो पछिसम्म ल, किनभने कति दुःख गरेर बसेछ है। ल खाऊ खाऊ खाऊ।
ए
म चाहिँ यतातिर
अब टोइलेटको चिन्ता गर्नु पर्दैन, अब खायो हुन्छ।
पर्दैन, टोइलेट रेडी भइसकेछ हिजो। ल अब हामी चाहिँ खायौँ है त। कहाँ राखेर खाने हौ?
हेलो नमस्ते सेवा।
हेलो नमस्ते सेवा, मेरो new day new night ब्लगमा, night भइसक्यो,
New new day new a new night हजुरहरूलाई स्वागत छ
new night भ्लगमा स्वागत छ। ल आज चाहिँ हामी कहाँ आएको छौँ भनेदेखि
मम्मीलाई दिउँ भनेको।
नेपाली पसलमा, रेस्टुरेन्ट।
नेपाली पसलको नि के रेस्टुरेन्टमा आएको छौँ हामी।
खै के भन्थ्यो,
रेस्टुरेन्टको नाम फेरि बाहिर गएर अहिले हेर्नु है।
नेपाली रेस्टुरेन्ट सम्झना
नेपाली रेस्टुरेन्ट
सम्झना
सम्झना छ।
सम्झना झल्को कि के छ रेस्टुरेन्टको नाम, अहिले म देखाउँछु। अनि अहिले चाहिँ खासमा बिहानदेखि भात खाइए छैन, हिजोदेखि नै, हिजो हिँड्ने बेलामा भात खाएको, फ्राई राइस त्यो पनि खाएको, त्यसपछि खाएको छैन होइन। अनि आज बिहानको खाना त्यही पाउरोटी साउरोटी खायो। अनि त्यसपछि दिउँसोको अब साथीहरू आइसकेपछि अनि हामीले के खायौँ, करेन्ट चाउचाउ खाएको।
चाउमिन ए अँ
त्यसपछि साथीहरू हामीले खाना खाएको छैन। अब यहाँ नेपाली होटल खोज्दै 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 आयौँ होइन, कति मिनट लागेर आयौँ हामी,
ल
10 मिनट जति लगाएर हामी यहाँ खाना नेपाली पसलमा आइपुग्यौँ। तर यहाँ नजिक चाहिँ नान मात्रै रहेछ। अनि त्यसपछि हामीले चाहिँ दाइलाई चाहिँ अब रिक्वेस्ट गऱ्यौँ, अब कति टाइम लाग्छ भन्दा, अनि त्यसपछि हामीले अनि रिक्वेस्ट गरिवरी चाहिँ अनि खाना पाक्दैछ। अनि हामी चाहिँ यहाँ नजिक वेटिङ गर्दै हो, कहाँ टेबलमा बसेर, यिनी चाहिँ सोफामा बसेछन्।
लु रेणुका पनि केही मेरो
अनि त्यसपछि अब अहिले खाना आएपछि हेरौँला, सबै मैले यहाँ ब्याकग्राउन्ड देखाउँछु ल।
हामी खाना खाएको देखाउँछौँ।
जे होस् नेपाल पसलमा आएर चाहिँ नेपाली झलक चाहिँ आएको छ। यहाँ गीत पनि ब्याकग्राउन्डमा अलिअलि सुनेको छ भने यहाँ गीत पनि ऊ भइरहेछ के अरे, होइन
जापानिज गीत सुन्नुभएको
अहिले त एड आयो होला नि,
अघि चाहिँ त्यो उयो सुनेको थिएँ नि, के अरे नाम पनि यहाँनिर भजन भइरहेको थियो नि त।
भजन भइहाल्यो यहाँ यस्तो।
ल अब खाना आएपछि भेटौँला। यहाँ म मेरो नयाँ साथीहरूलाई पनि भेटाउँछु है त।
देखाउँदैछु। लु
हेलो welcome छ मेरो दुईजना नयाँ साथीहरूलाई।
Hello hello welcome to our दिदी।
भिडियो भिडियो भन न,
युट्युब च्यानल। युट्युबै च्यानल भनौँ।
भिडियो भन न, भिडियो भन न, लाज हुन्छ कि युट्युब च्यानलै नभन।
लास्ट लास्ट किन बाबा रे।
ला दिन्छ त फेरि, कडक छ मान्छेहरू पनि।
हाम्रो साथीहरू फेरि कडक छ है। अब
एउटा चाहिँ लजाकी लजा गर्छिन।
यहाँ हाम्रो ल नाम भन न, नाम भन न।
ऊ त प्रियङ्काको दिदी रे।
ल फेरि फेरि सुरु सुरु।
पल शाहको बहिनी, बालेन शाहको दिदी, हाम्रो प्रियङ्का शाह हुनुहुन्छ।
वा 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 वा। अब यतातिर आशिका तामाङको दिदी,
अनि उहाँ चाहिँ तामाङको दिदी सिर्जना तामाङ।
बहिनी।
बहिनी बहिनी, आशिका तामाङको बहिनी है यता, आशिका तामाङको बहिनी है यता चाहिँ।
ए अँ
एउटा चाहिँ यता यता क्यामेरा यता लगाएको छु, यता मुख छोप्पेखा
मिस्टेक भयो कि यता अति नै भयो। मिलेन।
यता चाहिँ
छोप्पेखा। हामी चाहिँ यहाँ नजिक आएको मनोकामना होइन, यो सम्झना, यो नेपाली किचन सम्झना भन्ने ठाउँमा हामी चाहिँ आएको छौँ। यहाँ नजिक आएर खाना खान लाग्दै हो। खाना चाहिँ रेडी हुँदैछ, साथीहरू सबैजना भित्र बसिराखेको छ। तिमीहरू यहाँ धेरै हल्ला नगर है, यहाँ लखडलाई फेरि
अनि मैले के सुताउँछु भने कि यसलाई भिडियो बनाइलिएर दिदी चुपचाप लागेर कि केही बोलेको छैन दिदी।
मैले बाहिर बोल्ने कुरा बोलिसकेँ। ल यो सबै भिडियो, यो सबै फोटोहरू हेरेर नेपालको झलक पुरै।
ए अनि त्यहाँ टक्क लगाएर गानामा के धुनमा हुन्छ त्यो
यहाँ यता झन् हेर्नु न, यता झन् भगवान्हरूको
ऊ गाना।
पुरै
ए अँ यो सुन्दा छठको याद आयो।
पुरै नेपालको झन्डा।
छठमा यस्तो यस्तो गर्नुहुन्छ नि हो त। कहाँको तिमी? म सुत्दै हो कि के हो आमा बोयफ्रेन्डलाई
किन
अब मेरो सुन्दा हो क्या।
साह्रो।
किवी lassi, kiwi lassi,
लो पागल हो कि क्या यस्तो
भिडियो बनाएको
चिज नान
लोसी यस्तो यस्तो पनि हो कि पाँचजनाको।
खाएँ ल मैले। चिज नान तन्केन भन्दै थियो।
अहिले तन्क्यो।
तन्केर नि ढल्छ।
यहाँसम्म आयो।
अँ
धुनु पनि धुने हो उनीहरू।
जुठो खाने भने जे गरे नि।
यहाँ बिछाइसक्यो होइन।
नाकमा चेक पनि।
ठ्याक्कको नाकमा त्यस।
त्यसैले त गर्नु।
त्यसैले गरेको। एउटा फेरि क्या पुरा क्या इङ्ग्लिस पारामा खान्छ फेरि।
ए भगवान्, खाने पाउने इङ्ग्लिस नेपाली।
यो केटीको कहीँ पनि होस्, कहीँ पनि हाम्रो म बुवाले भन्नुहुन्थ्यो क्या, ठुल्बाले, जहाँ पनि म यसरी लड्दाखेरि तेरो चाखमा हड्डी छैन भन्थ्यो। यिनको चाखमा नै हड्डी नरहेछ।
हड्डी छ, हड्डी छ।
हो यसरी बसेर कस्तो राम्ररी देखेको हो
फेरि हो। अब त झन् स्टाइल पारेर खान्छ नि के भने होइन।
हाम्रो।
अघि नै त्यो आफ्नो रियल पाराको होम होम होस गरेको पाराको त्यो।
जापानिज स्टाइलले खान देऊ न।
म खान्न भयो।
यता हुन्छ कि नेपाली पारा भनेको हो कि होइन त्यो?
अँ यिनले कसरी खाथ्यो देखाइदेऊ त तिमीले अब फेरि।
अघि मोबाइल यसरी चलाएको थियो अनि यसरी ढलेको थियो, यसरी उठ्दो रहेछ यस्तो यस्तो पारोमा, अनि यसरी छिट्टो टोक्यो होइन, अनि त्यस्तो ए यस्तो यत्तिकै हो क्या, यसरी हेरिराख्यो क्या
अँ अँ चुट्टा टोक्न
यसरी त भएको थियो के अरे अघि भन्न लागेकोबाट त। अनि झन्
म
कस्तो राम्रो देखेको क्या साँच्चै, फेसहरू एकदम क्लियर आयो।
डाइरेक्ट ऊ क्यामेरा गर, ऊ
निशब्द बस्न चाहन्छु,
के अरे?
त्यो
म निशब्द बस्न चाहन्छु।
लाइट उता गयो नि त।
लाइट क्यामेरा गरे क्या, अनि उठ्यो भने लाइट त्यहाँ आएन नि त।
ए लाइट, ए लाइट हेर्नु न उतै, यो लाइट उतातिर फर्केको रहेछ।
अनि अँ
उयो यो लाइट ठ्याक्क उता यस्तो
म चाहिँ काली आयो होला नि यता,
होइन, आहा राम्रो आहा।
राम्रो त आइहाल्छ नि।
तिमी झन् सुन्दरी आइछौ, सुन्दरी।
तिमी हो सुन्दरी त।
खाऊ खाऊ खाऊ।
खाऊ यो नान खाना होइन, खाऊ अब। लु सकायो।
चमच चाहियो, चमच।
हामी दाल भात खाँदैछौँ, नेपाली
अचार
छैन त, हुने भए त लगाइदिइहाल्थ्यो होला।
लु चम्चा चाहिने
उठिन
नेपाली खाना दाल भात।
भए दाल हाल्नलाई।
ल खाम ल खाना।
चम्चा न चम्चा इस। अब
दाल के हाल्ने?
यो कुन सेट भन्छ यसलाई?
दाल यसरी
यो खाना।
नखाने चम्चा खाने हो।
अब आफ्नै नाम पारौँ के सेट भन्ने। यसले खाए पनि ओके नै हो।
ल
अब हात हामी त अघि धोएको के अरे, फेरि यस्तो पुसपास गर्नु पऱ्यो
ओइ
दिदीले चम्चा चाहिन्छ?
अलिअलि,
म चम्चा एउटा चम्चाले खाइदिउँ
यसरी पुस्ने।
म त हाल्नलाई दाल हाल्नलाई चाहिँदैन
न। अहिले फेरि यो धुनको
दाल अहिले मैले हालेको हेर्ने हो, म चाहिँदैन यस्ता अब चुम्चा
त्यसो है।
ल अब खाना मजाले खायौँ।
यहाँ यत्रो हात हुँदा हुँदा
ल यहाँ यिनले हात त्यही भएर त पुछेको पुछे अघिबाट यो हात।
गाई
यस्तो सुरु गरौँ।
सुरु गरौँ, सुरु गरौँ। ल खाऊ अनि कस्तो छ ल टेस्ट ल भन है।
सुरु गरौँ, सुरु गरौँ। तातो पो छ त।
बिचरा एउटा फुक्दैछ भात त। दियो है, दियो है, ल है, ल है।
ल है, एकछिन है, यो सबै खानुपर्छ।
अचार
अचार
अचारले आलु मासु, यो अचार
अचार त्यही हो है, खाऊ। आलुको अचार छ भने सुनेन हो यो नि। यता हेरेर
आलु भनेको जेमा पनि मिल्ने भन्दै
यिनी फेरि भात खानु भनेर लुगा सुगा सब खोलेर बसेछ खान।
सबै नखाने हजुर खान्छु।
ल खाऊ खाऊ खाऊ। कस्तो छ ल भन त, ठिक छ? कस्तो छ?
ठिकै छ।
कस्तो छ?
मिठो छ।
ल साथी कायम। ल
कायम ल।
तपाईँहरू हेर्दै गर्नु होला भन्नु न।
तपाईँहरू हेर्दै गर्नु होला हामीले हिजोदेखि भात नखाएको कसरी खान्छौँ भनेर। हातले खानु भन्थ्यो, फेरि अलिक फेरि धुन जानुपर्छ क्या, त्यही भएर चम्मचले खाइदिएको मैले।
ए पुस्ने नि उयो छैन, पुस्ने छ नि।
अब हुन त अरूलाई पनि चम्मचले नै खाइरहेको हुन्छु, तर यहाँ देखाउँदाखेरि त अलिकति हातले खानुपर्ने हो क्या। खाएँ ल,
है साग कति पछि खाए।
साग कति पछि खायो भने
त्यत्रो साग पछाडि झुन्डाएर राख्ने चाहिँ
ए बरै
खाएँ ल। खै
खाए ल, खाए ल।
अचार। तर यो मासुको कलर कस्तो रातो भएको, यो कलर लाग्यो, फुड कलर लाग्यो।
Chicken chilli. नेपालको गिलास,
नेपालको गिलास देखाऊ यता।
नेपालको गिलास।
थाली पनि नेपालीकै त हो।
नेपाल पनि थाली पनि नेपालको है फेरि।
नेपालकै थाल हो। हजुर।
यो चामल मात्रै जापानको हो, नभए सेट सबै नेपाल।
अनि जापान चामल पनि अलिकति त बासमती मिसाइदिएको छ होला,
ए हो ल, धन्यवाद त।
मिसाएर गरेको।
ल अहिले खाएर भेटौँ ल। मिठो चिज छिटो छिटो खानुपर्छ। हामी खाना खाएर निस्किसक्यौँ।
भिडियो गरिदिन्छ भनेर
खाना खाएर दाँत पुरै तिखारेर निस्किसक्यौँ।
मुख पनि मिठा गराएर।
रमाइलो खाना खाना खाएर रमाइलो केही छैन।
मुख पनि मिठाई गरेर खाना खान पाएर रमाएर केही छैन
कस्तो यहाँ पेट कस्तो यहाँ यहाँ आइसक्यो हो, कहाँ यहाँ यहाँ दिदीले थपिदिएको नि।
है। त्यो दुई दिनमा भात त बल्ल देखेको है। यिनले त भात त अझ मैले पनि लगाइदिएँ यिनलाई नै फेरि। ल मेरो कपाल कर्ली, कपाल कर्ली होइन गुजुल थियो त यार।
नमस्ते सेवा,
सेवारो मेरो यो कपाल कर्ली ब्लगमा हजुरहरूलाई स्वागत छ।
हजुरलाई स्वागत छ। आज बबीले के गर्छिन् त, कपाल घुम्रो गराएर कहाँ जान्छिन् हेर्दै गर्नुहोला।
म त्यो कपाल यहाँ मेरो कर्ली हुँदैछ साथीहरू।
Wow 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 Japanese भइसक्यो अब बबी, बबी राई जापानिज हुन लागिसक्यो।
अब तल टुप्पामा कस्तो त्यो छोटो भएर है मेरो कपाल। उइ यहाँ हेर न, यो झन् कस्तो कर्ली भएको छ, हेर न, यहाँ हेर न।
अहिले त्यसलाई अझै एक राउन्ड हान्नुपर्छ त्यसलाई,
होइन यतिको ठिक छ।
होइन कि एक राउन्ड लगाइदिने।
बल्ले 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 बल्ले।
कहाँ हिँड्छिन् अब बबी, कहाँ हिँड्छिन्?
ओइ म त, ओइ मलाई त कस्तो राम्रो देखेको छ हौ।
कति राम्रो देखेछ त्यो मोबाइलमा। अगाडि के यहाँ गयो नि घुँडो गऱ्यो नि कि फेरि जलेर फेरि राग होला यहाँ।
ए अब यस्तो कपाल गरेर जाने चाहिँ कहाँ हो?
जाम अब लसन मान्छेको भुवा उठेको।
कपाल यति कर्ली बनाएपछि म जानु कहाँ?
मेरो मोबाइल चार्ज पनि राखेन छ।
ओ my God, मेरो कपाल यस्तो।
ओ my God, ल मेरो यो भर्री भएको थियो र
ल साथीहरू होइन, अब चाहिँ हामीहरू यसो बाहिर निस्किन लाग्दै हो। यहाँ बहिनीले यसो कपाल कर्ली गर्ने के भन्छ मेसिन लिएर आएर छ।
मेसिन ल्याइथिएँ।
त्यो मेसिनले यसो मौकाको फाइदा उठाइदिइहालेको के। ओ म त मर्छु क्या, म मेरो रूप हेरेर आज।
आफ्नै रूप हेरेर म आफै फिदा भएँ।
भुवा कत्रो आएको झन् यो उमा।
तर म कपाल
ए मेरो कपडा कपाल फाटेछ।
ल साथीहरू बाई बाई, अहिले भेटौँला ल।
ल
साथीहरू हामी चाहिँ हाम्रो कौसीबाट हेलो, हामी चाहिँ ठ्याक्क हाम्रो बस्ने ठाउँबाट हामी निस्किसक्यौँ। बिहानदेखि केही खानेकुरा खाइए छैन, त्यही भएर खानाको लागि हामी के चाहिँ पाइन्छ भनेर लिन जाँदै। अनि आज मलाई कस्तो देखेको छ ए मलाई देखाउ न यसरी यसरी कस्तो देखेको छ मलाई।
राम्रै देखिनु छ। वा हावा पनि अझ फर। हे हे हे
आज रेबिका बहिनीले कपाल कर्ली गरेको, उता हाम्रो प्रियङ्का बहिनीले चाहिँ लिएर आएको रहेछ कपाल कर्ली गर्ने। अनि त्यही भएर मैले कपाल कर्ली गरिहालेँ। मैले यो सेकेन्ड टाइम कपाल कर्ली गरेको, कस्तो दामी लागेछ म आफैले आफैलाई एकदमै राम्री भएको फिल भएको छ।
नसक्नु हाम्रो दिदीलाई।
ल जाऊ यता
यता यता यता। वाह मौसम यस्तो गरिरहेछ आज। ए
यो मौसम राम्रो कि यो ठाउँ राम्रो कि म राम्रो?
तपाईँ नै राम्रो होला। वाह
अब के हो कि है, हामी यहाँ नजिक यहाँ आएदेखि पानी पनि परेछ, मौसम यस्तै छ, घाम लागेको राम्रो छैन, देख्दैन। के हो हामीले उहाँको मौसम एकदम वारुई मौसम भनेर छोडेर आएको त यहाँ झन् वारुई चाहिँ के हो, के भएको यस्तो।
यहाँ झन् पारी जाने हो।
ल हामी चाहिँ अब खाजाको लागि व्यवस्था गर्न जाँदैछौँ, अब हेरौँ के हुन्छ। म त आज त उड्छु होला जस्तो लागिरहेको छ हौ आफूले आफूलाई। कतातिर हो यता के त जाने हो? ल हेर्नु न, हामी बसेको 4 मिनट पर यहाँ ऊ पनि रहेछ के, चर्च पनि रहेछ, चर्च पनि रहेछ। केटी मक्ख छन् है, चर्च देखेर मक्ख भयो केटी। ल
म त परे तर के गर्नु भाषालाई।
त्यही कुसुरी
ए जाऊँ न त यहीँ
ए भाइ, हामीले कुसुरी खोजेको म्यापमा नभेटेर अहिले त लास्टमा हिँड्दा हिँड्दै ल 4-5 मिनट यतैतिर रहेछ हाम्रो यहाँ कुसुरी है।
जाने हो।
कस्तो नदेखेको लु हिँड, चलो चलो let's go.
के किन्ने त
ल हामीले कुसुरी खोज्दाखेरि कुसुरी पनि यति नजिक रहेछ नि, हामी चाहिँ के अनि केही थाहा छैन कि भर्खरै, अब हुन त 2 दिन 3 दिन भयो नि त भर्खर आएको है।
फाइनल्ली? अब हुन त अब दुई चार दिन थाहा हुन्छ।
अनि तर फेरि आज यस्तो कपाल किन गरेर हिँड्यो भनेर सोच्यो होला। फेरि अब अहिले काम छैन, पढाइ छैन, अहिले छुट्टी छ नि त, त्यही भएर चाहिँ यसो कपाल कर्ली गर्ने लिएर आएर रहेछ बहिनीले। अनि ट्राई हानेको क्या कस्तो देखिन्छ भनेर यिनले फेरि खोतालेर निकालेको, यो के हो भन्छ, यसो हेर्छु त टिकटकमा देखेको थिएँ, यो त पुरै एकदम कपाल कर्ली गर्ने।
त्यहाँबाट खोतालेको
त्यही भएर अनि मैले पनि कपाल कर्ली गरेको कस्तो देखिन्छ भनेर मेरो लुक्स हल्का फरक त देखियो होला कि होइन है।
धेरै नै।
ल अब खाजा के लाने, अब खाजा लिने हो।
अन्डा रोसिनी
खाजा लियो होइन त, आज एक झोला लिएछ। ओ my God, यो पाराले हुँदैन।
यताबाट होइन, साइकल
पुरा मौसम त अहिले पानी चुला जस्तो भइरहेछ। हामी चाहिँ ठ्याक्क यताबाट यसरी जाने हो, यहाँबाट यसो गएर कुसुरी यहीँ रहेछ।
नसक्नु छ मौसमले।
ल ल अब चाहिँ हामी खाजा लिएर हिँडिसक्यौँ। बुहारी नानी के गर्दै होइसिन्छ?
सबैलाई अब बाँडेको नि खाजा।
बुहारी नानीले खाजा बाँड्दै होइसिन्छ। यता खाने, यता जेठी सासू, यता जेठी सासू, यता मेन जेठी सासू,
यता माइली सासू, जेठी माइली साइली
सबै जेठी
ऊ अर्को बुहारीको साथी चाहिँ उतातिर सुतिरहेका छन्।
कान्छी,
जेठी माइली साइली काइली कान्छी पाँचजना
अब आजको ग्यास आएको छैन, त्यही भएर चाहिँ हामीले खानेकुरा यस्तै यस्तै खाँदैछौँ।
त्यस्तै खानामा छौँ।
पुरै पछाडिको ब्याकग्राउन्ड देखिरहेको होला होइन, एकदमै फुलबुट्टै भरिएको।
झक्कास यता पनि देखाइदिनु न।
अहिले यो सामानहरू मिलाउँदैछौँ, त्यही भएर यस्तो देखेको, नभए अलि पछि हेर्न सक्नुहुन्छ। म देखाइहाल्छु नि, अब म 2 वर्षसम्म यही देखाउने त हो होइन। अब सँगै बसेपछि अनि अब यतातिर यसो देखि यसो गरिएला यसो गरिएला यसरी यसरी गर्दाखेरि देखिहालिन्छ नि। अहिले यस्तै छ लुगा यता झान्डाङ झुन्डुङ सबै। अब हामी
केक काट्नु पऱ्यो।
अङ्गुर जस्तै छ हौ यो त,
रातो
रातो अङ्गुर हो यो। यसको 300-400
यत्तिकै खाऊ कि यो टमाटरहरू के साह्रो रातो रातो।
फर्सी कत्रो हो मेरो हात सानो छ, मेरो हात जत्रो छ भनेपछि। मुलौरी। गुहार गुहार म मर्न लागेँ, नुन लिएर आएको। नेपालमा 20 रुपियाँमा खाने नुन जापान आएर 120सम्म खाएँ, 120 होइन 200, 180सम्म खाएँ। अहिले अब यो ठाउँमा फेरि यति महँगो, यति महँगो, हेर्न सक्नुहुन्छ। म यहाँ ढल्न लागिसकेँ यत्रो नुनलाई, यत्रो नुनलाई यति। यो नुनको प्राइजहरू हो यो सबै। म कहाँ जाने होला? म यत्रो हुँदा पनि, यत्रो देख्दा पनि ढल्दिनँ त, ढल्दिनँ त यार।
बेहोस हुँदैन त।
म के भएको हो? यो नुन लानुपर्छ क्या? यो नुन जस्तै छ नि त, पहिला त पढ्न आउँदैन थियो, यो नुन जस्तै छ होइन, अनि लगेको, तर यो चिनी रहेछ के। अनि सुरुमा मजाले तरकारी बनाएर अनि लाउँदा त पुरै गुलियो तरकारी त, किन भन्दाखेरि त त्यो त चिनी
यो यस्तो यस्तो पो हुन्छ त यार, नुनको खाने त यस्तो सियो भएको छैन।
ताबेको अगाडिको, अनि
खाने नुन नै हो नुन। ए यो हो कि क्या हो यहाँ?
त्यही नुनै हो क्या, यो नुनै हो।
यो चाहिँ अँ लु लिएर जानु।
मैले यो नुन लगेँ ल, सबैभन्दा सस्तो। यही भए पनि खान पर्यो। आज यसो सामानहरू किन्न आएको न केहीको प्राइस पनि चित्त बुझ्दो छैन। अब म दाइसो जान्छु भन्न नमिल्ने।
दाइसो जान्छु अरे। दाइसोमा चित्त बुझेको।
आलु, भेन्टा, अनि त्यसपछि यो प्याज, यो अनडा यसरी मम्मी हेर्नु त यहाँ तपाईँले हेरिराख्नु भएको छ भने यसरी पाउँछ।
कोपी डन्डरी कोपी।
अनि यो गुडलाई पगालेर त्यो तिलको लड्डु बनाउँदाखेरि नभएको के, यही गुड भनेको मिठा के, त्यो चिनी उ त्यो उयो उखुबाट बनाऊ बेली।
के हो गुड? गुड के हो? गुड भने भेली।
अनि त्यो बनाउँदाखेरि मम्मीले अब कस्तो हुन्छ भनेको थियो नि, यस्तै हुन्छ, यस्तै हुन्छ। अनि यसलाई चाहिँ पगालेर बनाउँदाखेरि त नहुने, नेपालको जस्तो लस लस नहुने। यो 115को चिज 151। पबी हेर न, 115मा खाने चिज यहाँ 151। What the hell. म ढल्दिनँ के रे, म यत्रो हुँदा पनि म ठाडोको ठाडै छु, म ढलेको छुइनँ। अब तेल लिनुपर्ने छ, तेल तेल तेल।
ढलेन, म समात्न सक्दिनँ।
अब अर्कोचोटि म सायद तेल लिँदा पनि ढल्न सक्छु। खै यता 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 फेरि ढल्न सक्छु होला है। म ढलेँ, हेर 328मा,
यहाँ छ त ऊ 300 वाला, 300 वाला।
यहाँ 328मा, यो 378मा, 378 माइनस 529 गर, त्यही तेल हो।
सकिन्न होला जस्तो छ।
म सक्दिनँ। उहाँ यति सस्तोमा खाएको, यहाँ यति महँगो।
त्यही लान्छु म तोरीको तेल।
म यही लान्छु, यही सस्तोवाला लान्छु म। यति सस्तो 301 रुपियाँ पर्छ, सस्तो, धेरै सस्तो। ल यो के गरेको, यो तेल हामीले खान्थ्यौँ उहाँ 378 रुपियाँ पर्थ्यो। हेर अब लास्टमा यही लानुपर्ने भयो, मैले यही लगेँ ल तेल। सबै कुराको चित्त बुझिराखेको छ, सबै कुरा चित्त बुझिरहेछ। अब टमाटर लिनु पर्यो, टमाटर, ए टमाटरको प्राइस चाहिँ सेमै रहेछ है साथी, लु हेर त।
ल
तर होइन, यो चाहिँ 98 भएर 110 हुन्थ्यो, यो 8 रुपियाँ धेरै, 8 रुपियाँ धेरै किन? वाइ यो पनि कटवाला रहेछ। अँ ठिकै हो, कटवाला। ल हामी अहिले राखिदिएको, ल अहिले एकछिनमा भेटौँ ल।
होइन, कति पत्ता धेरै
हेलो, हामी चाहिँ फाइनली हाम्रो नयाँ चुल्हामा आइपुगिसक्यौँ।
चुला।
अब हाम्रो चाहिँ अब यत्रो दिनसम्म नभनौँ, 2 दिन भयो थियो है, 2 दिनसम्म अब यताउता एडजस्ट गरिराख्यौँ। अनि त्यसपछि आज चाहिँ फाइनली अब ग्यास आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ हाम्रो ग्यास चुल्हामा।
के भयो?
2 वर्षपछि, कति वर्ष केटी? 2 वर्षपछि बल्ल हामीले यहाँ ग्यासको मुख हेर्न पाउँदैछौँ।
दुई। वाउ।
आज अब चट्टसँगले यहाँ हामीले त पाएन मासु, साथीहरूले पाएको छ। यहाँ मासु पकाएर खान लाग्दै हो, चट्टसँगले खाइन्छ आज ग्यासमा पकाएको मासु है त। ल अझ आएकोदेखि यो कराईमा मासु पाकेको थिएन, ठ्याक्कै चट्टसँगले ग्यासमा पकाएर खान लाग्दैछौँ। ल हाम्रो आज खानेकुरा रेडी है साथीहरू।
ए ल
हेलो हेलो, आज 2 दिनमा बल्ल ग्यास आएर खाना खान लाग्दै हो हामीहरू।
हेलो हेलो,
हाई हेलो साथीहरू, इतादाकिमासु।
इतादाकिमासु, इतादाकिमासु। वाउ,
तरकारी कस्तो मिठो भएको।
मासु कस्तो छ?
दामी
जबरजस्ती फेरि
जबरजस्ती भन्न लगा हो या।
ग्यासमा 2 वर्षपछि पकाएको भाइ।
भेन्टा के भेन्टा।
ल 2 वर्षपछि तिमीहरू त ग्यासमै खान्थ्यौ हो, त्यो भएर डिफ्रेन्ट भएन होला, हाम्रो चाहिँ डिफ्रेन्ट भयो। अब खाएर भेटौँ ल।
हेलो,
ल खाऊ अब।
खायो ल, खायो ल,
तिमीले नि खाए ल भन छिटो,
खाइसक्यो।
छिटो
म चाहिँ नखाने भनेर खाइसकेँ ल,
खाए ल भन।
खाएँ ल।
ओ खाऊ खाऊ, ए खाऊ खाऊ ल
मासु खान्छु म चाहिँ।
हजुर, म बनाउनु छु अब। जेठी सासूले बनाउनु भएको मासु।
खाए ल।
यता कान्छी सासू रे,
यता माइली,
यता माइली, यता काइली हो।
मासु हालेको
यता काइली।
ऊ त घर बेटी हो नि सिर्जना त।
ए अँ
घरबेटी, घरबेटी आमा।